देशको प्रधानमन्त्रीले त हाम्रो राजालाई राजा होइन भन्छ, हिन्दू धर्म हिन्दू धर्मै भन्छ होइन भन्छ। यो प्रधानमन्त्री हो, यो सडक छाप हो, सडक छाप। यसले हाम्रो यो प्रधानमन्त्रीले हाम्रो देशको जनताको संसारभरि बदनाम गरिसकेको छ। यसलाई प्रधानमन्त्री म मान्दिनँ, तपाईँ मान्नुहुन्छ मान्नुहोस्, म मान्दिनँ। एमालेको बाउको विरुद्ध हो काठमाडौँ र कब्जा गर भन्ने एमालेको ओली दिने कार्यकर्तालाई के एमालेको बाउको विरुद्ध हो काठमाडौँ? काठमाडौँ सम्पूर्ण देशवासीको नेपालीको हो प्रधानमन्त्री।
चुनाव लड्न आऊ भनेर च्यालेन्ज गरे क्या?
हो, लडेर देखाइन्छु, आउँछु।
आउनुहोस् न तपाईँहरू चुनावमा।
चुनाव किन पर्खिन्छु यिनीहरूको लागि? चुनाव बेला टुलटुल बसेर हेर्ने मैले, तपाईँहरू हेर्नुहुन्छ, हामी हेर्दैनौँ। हामी हेर्न आएको होइन, चुनाव पर्खिन आएको होइन। मिसन टुडे, मिसन टुडे, 84 होइन, मिसन टुडे।
तपाईँहरूलाई त सखा पार्ने भनिरहेछन् क्या, च्यालेन्ज गरिरहेका छन्। तपाईँहरू त एउटा सानो झिलको चामलको बोराभित्रको एउटा दाना मात्रै हो भनिरहेछन्।
हो, सुन्नुहोस्, यदि जङ्गलमा आगो लाउनु छ भने मुस्लो चाहिँदैन, सलाइको एउटा काठी कोरे काफी हुन्छ।
व्यवस्था गरे।
हामीलाई मुस्लो चाहिँदैन, सलाइको एउटा काठी बालेदेखि बस काफी। त्यसरी बुझ्नुहोस्।
तपाईँहरू कतिजना आउनुभएको छ यसरी?
हामीहरू मोरङबाट, हामी मोरङबाट मात्रै 7000 आएको छौँ। हो, एकदम यो गणतन्त्रको विरोधको सङ्केत हो यो।
यो सब के को लागि? ए
गणतन्त्र मुर्दाबाद विरोधको सङ्केत स्वरूप कालै कालो।
कसरी विरोध गर्नुभयो भने तपाईँ गणतन्त्रमै बसेर यसरी बोलिरहनु भएको छ मसँग।
अनि गणतन्त्रमा तपाईँसँग बसेर बस्दाखेरि बोलिरहँदाखेरि यो गणतन्त्रले देश डुबाइसक्यो। संसारभरिको एउटै राष्ट्र हिन्दू राष्ट्र थियो, त्यो पनि बेचेर खायो। युवा जति अहिले विदेशमा बेचेर खाँदैछ। प्रदेशको नाममा दुनियाँ तड्किलो भर्किलो खर्चिलो देश धान्न सकेको छैन। देश 27 देखि 30 खरब ऋणमा डुबिसक्यो, अझै पनि गणतन्त्र भन्नु। त्यही भएर गणतन्त्रको विरुद्धमा डह्रो खरो आवाज उठाउन र सशक्त सहभागी हुन हामी मोरङदेखि सहभागी हुन यहाँ आएको, काठमाडौँ मोरङबाट आएको आन्दोलनका लागि।
ए तपाईँ मोरङबाट आउनुभयो आन्दोलनकै लागि? अब कति दिन बस्नुहुन्छ यहाँ?
यो जबसम्म गणतन्त्र व्यवस्था ढल्दैन, जबसम्म गणतन्त्रवादीले नवीन समझदारीको लागि हामीलाई बोलाउँदैन, तबसम्म यो सडक सङ्घर्ष जारी हुनेछ।
एमालेका नेताले, एमालेका सेनाले तपाईँलाई कब्जा गर्ला नै आइसक्यो भनौँ कि?
एमालेको सेना मात्रै होइन, गणतन्त्रवादी सम्पूर्णको जति पनि सेना फेना छ नि, माफिया दलाल भ्रष्टहरू जति डन गुन्डा हुन्छ नि, तिनीहरूसँग लड्नलाई ल्याकत ट्याकत हैसियत बोकेर आएको छु म। हैसियत बोकेर बोर्डरको मान्छे हो, बोर्डरको यो देश जोगाउन, युवा बचाउन, राष्ट्र हिन्दू राष्ट्र धर्म पुनर्स्थापना गरेर हामी बोर्डरदेखि आएको छौँ।
तपाईँ खम्बा भनेर उभिनुहुन्छ?
हम 37 साल भएर आएको छु, 37 साल लड्न भिड्न तयार छु।
ए
मरे भने देश र जनताको लागि बलिदान, बाँचे भने स्वाभिमान, बाँचे भने स्वाभिमान।
अब गणतन्त्रवादीहरूसँग सरकारसँग हेर्नुहोस् त, सेना छ, प्रहरी छ। 15 गते सेना नाच्यौ नि चैत्र, देख्नुभयो? आज साँझ पनि सेना नाच्ने होला, तपाईँ पनि पर्नु होला फेरि।
नाच्छ होइन, परिन्छ भने पनि नि देश र जनताको हकहितमा बोल्दा काम गर्दाखेरि अगर मरिन्छ भने मैले अघि भन्नु, देश र जनताको लागि बलिदान, बाँचे भने सम्पूर्ण देशवासीको लागि स्वाभिमान।
तपाईँ विदेश जानु भएन?
जान्न म कहिले विदेश जान्न, मलाई स्वदेश मनपर्छ।
ल विदेश गएका गइछन्, बेच्या बेचै छन् भन्छन्, के भन्नुहुन्छ?
हो, त्यही रोक्न खोजेको। यो व्यवस्था रहिरह्यो भने देश रित्तो हुन्छ। त्यो युवाहरूलाई रोक्न पनि गणतन्त्रको विरुद्धमा हामी लगायत तपाईँ लगायत मिडियाकर्मी सम्पूर्ण देशवासीहरू सशक्त रूपले यो आन्दोलनमा सहभागी हुन जरुरी छ।
अब आम्ने सामने हुन्छ?
हुन्छ, हुन्छ, यो छाता छ हामीसँग,
छाताले बन्दुकलाई भेट्छ भने गोलीलाई भेट्छ?
भेट्छ भेट्छ। हामीसँग बोर्डरको मान्छे हो, हामीसँग यो चलाउने कला छ, कला छ, गला पनि छ।
ए कसरी चलाउनुहुन्छ छाता?
जोगाउँछु, जोगाउनै भनेर लिएर आएको नि, त्यसो बोकेर आएको, पैसा खर्च गरेर त्यसै गरेको यसमा। यसले यसको महत्त्व महिमा गरिमा हामीले बुझेको छौँ, हामी प्रयोग गर्छौँ यसलाई।
दाह संस्कार गरेको राज संस्था फेरि दिवा सपना मात्रै सुनिसक्नुभयो देशकै प्रधानमन्त्रीले भनेको।
ल होइन, त्यसै भन्छन् देशका प्रधानमन्त्री के हैसियत छ? देशको प्रधानमन्त्रीले त हाम्रो राजालाई राजा होइन भन्छ, हिन्दू धर्म हिन्दू धर्मै भन्छ होइन भन्छ। यो प्रधानमन्त्री हो, यो सडक छाप हो, सडक छाप। यसले हाम्रो यो प्रधानमन्त्रीले हाम्रो देशको जनताको संसारभरि बदनाम गरिसकेको छ। यसलाई प्रधानमन्त्री म मान्दिनँ, तपाईँ मान्नुहुन्छ मान्नुहोस्, म मान्दिनँ। हो प्रधानमन्त्री हो, लडेर देखाइन्छु, आउँछु।
चुनाव लड्न आऊ भनेर च्यालेन्ज गरे क्या? आउनुहोस् न तपाईँहरू चुनावमा।
चुनाव किन पर्खिन्छु यिनीहरूको लागि? चुनाव बेला टुलटुल बसेर हेर्ने मैले, तपाईँहरू हेर्नुहुन्छ, हामी हेर्दैनौँ। हामी हेर्न आएको होइन, चुनाव पर्खिन आएको होइन। मिसन टुडे, मिसन टुडे, 84 होइन, मिसन टुडे।
तपाईँहरूलाई त सखा पार्ने भनिरहेछन् क्या, च्यालेन्ज गरिरहेका छन्। तपाईँहरू त एउटा सानो झिलको चामलको बोराभित्रको एउटा दाना मात्रै हो भनिरहेछन्।
हो, सुन्नुहोस्, यदि जङ्गलमा आगो लाउनु छ भने मुस्लो चाहिँदैन, सलाइको एउटा काठी कोरे काफी हुन्छ।
व्यवस्था गरे।
हामीलाई मुस्लो चाहिँदैन, सलाइको एउटा काठी बालेदेखि बस काफी।
त्यसरी बुझ्नुहोस्।
तपाईँहरू कतिजना आउनुभएको छ यसरी?
हामीहरू मोरङबाट, हामी मोरङबाट मात्रै 7,000 आएको छौँ, झापाबाट 60,000 आएको छौँ, देशैभरिबाट आएको छन्।
कब्जा गरे काठमाडौँ राजावादीले।
कब्जा गर्ने हो, एमाले कब्जा गरेर देखाउँछ एमालेको एउटा एमालेको बाउको बिर्ता हो काठमाडौँ र कब्जा गर भन्ने एमालेको ओली दिने कार्यकर्तालाई के एमालेको बाउको बिर्ता हो काठमाडौँ? काठमाडौँ सम्पूर्ण देशवासीको नेपालीको।
के हो यो पछाडि त केरा गणतन्त्र छ, बनाना रिपब्लिक, के हो यो?
यो उहाँहरूलाई सोध्नु जसले बोक्नु भएको छ उहाँहरूलाई प्रश्न गर्नुहोस् न।
ल धन्यवाद। को यहाँ आउनु त, यो आउनु त, यहाँ को आउनु ल।
आउनु अगाडि ल। धन्यवाद साथीहरू, धन्यवाद है।
केरा गणतन्त्र, यो ओली नै केरा जस्तो भएर केरा गणतन्त्र।
दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी पम्पलेट लगाएर यहाँ आउनुभएको छ, पम्पलेट लगाएर यो लेख्नु भएको छ। अब केराको चिन्ह पनि छ यहाँनिर, गणतन्त्र छ, बनाना रिपब्लिक छ। What does it mean? यो के हो यो भनेको?
अहिले नेपालमा भइरहेको गणतन्त्रलाई यही बनाना रिपब्लिक भनिन्छ होइन। जति पनि अब उत्पादन गर्ने केही पनि छैन, खालि नेपाली जनताहरूलाई बाहिर विदेशमा बेचाउने हो होइन। अहिलेको अब यही हो।
तपाईँ विदेश जानु भएन, तपाईँ बेचिनु भएन,
अब बाध्यता छ, अब आमा बुवालाई रुवाएर बुढेसकालमा के जानु, बाध्यता जाउँ, त्यही त हो नि।
जाने हो विदेश?
केपीको पो बालबच्चा छैन,
तपाईँ बुढा बुवा आमा हुनुहुन्छ घरमा?
हुनुहुन्छ।
माया छैन उसलाई।
ए तपाईँ हेर्ने एक्लै हो?
म यही हो, उहाँको कान्छो एक्लो छोरो।
कसरी पालिरहनु भएको छ घरमा?
अब छोडेर जाउँ रुवाएर बुढेसकालमा बाउ आमालाई रुवाएर जानु मन पनि छैन। नेपालको स्थिति यस्तै छ होइन।
के जागिर गर्नुहुन्छ यहाँ नेपालमा?
म हल्का फुल्का व्यापार व्यवसाय गर्छु, हल्का फुल्का टिकिरहेछ, जसरी भए पनि बाँच्नु परेछ।
पुगेको छ व्यापारले? आमा बुवाको सेवा गरिरहनु भएको छ।
हजुर।
कहिले आउनुभएको तपाईँ काठमाडौँ?
होइन, म त काठमाडौँकै हो, म दक्षिणकालीबाट हो।
ए यहीँ बस्नुहुन्छ।
हजुर।
अब आज पनि भोलि पनि यसै गरी आन्दोलनमा उत्रिरहनु भएको छ। मुठभेड भयो र तपाईँहरूलाई केही भयो भने त तपाईँहरूको बुवा आमालाई हेर्ने त कोही हुनुहुन्न, फेरि के गर्नुहुन्छ अब?
अब कर्म, अब जन्मभूमि, जन्म दिने आमा त छँदैछ, अब कर्मभूमि आमा नेपाल आमाको लागि नि
दैनिकी 50 लाखमा युवा बेचे भन्छन्, गृहमन्त्रीलाई के भन्नुहुन्छ?
अब भिजिट, अब उहाँलाई भिजिट भिसामा उहाँलाई अब होइन फापिराख्नु भएको छ।
प्रधानमन्त्रीलाई के छ सन्देश?
गणतन्त्र भने यही त होला नि सायद।
केपी ओलीलाई एउटा सन्देश बताइदिनुहोस् त तपाईँ युवाको तर्फबाट।
उहाँको त अब के, अब सेन्सले नै काम नगरिसके जस्तो लाग्छ कहिलेकाहीँ है।
ए
अब त्यही हो,
तपाईँलाई च्यालेन्ज गरिरहनु भएको छ, युवालाई पनि च्यालेन्ज गरिरहनु भएको छ, हेर्नुहोस् त।
ठिक छ। अब के भन्ने, अहिलेसम्म अब यत्रो वर्ष भइसक्यो, हामी सानो हुँदाखेरि नि उनीहरू नै मन्त्री, अहिले यत्रो भएँ, अहिले पनि यस्तै छ। अब कति वर्ष उनीहरूले चलाए पनि देश यस्तै हुने हो, झन् गहिरिने गुज्रिने हो होइन।
हस् हस्, धन्यवाद यहाँलाई।
हजुर, ल धन्यवाद।
ल भनेपछि राजतन्त्र ढुक्क फर्कियो अब।
फर्किसक्यो अहिले। हामीले त पहिलेदेखि नै मानिरहेको छौँ, अब आजबाट मान्नै पर्ने भयो।
पक्का पक्की छ।
उहाँको मनमा के नि, उहाँको मनमा सुन्नुहोस्, ओली यिनीहरूले 33 वर्ष भयो देश लुटेर खाएको।
हजुर।
म एउटा चितवनको किसानको छोरो।
ए
सुन्नुहोस्, यसपालि हाम्रोतिर सारा जनताले तरकारी लाए, तरकारीको भाउ छैन।
ए
10 रुपियाँ किलो टमाटर बेच्न बाध्य भयो। अहिले चितवनमा धान काट्ने बेला भएको छ, धान 15 रुपियाँ किलो छ।
ए
सरकारले धानको मूल्य तोक्नु पर्छ कि पर्दैन? 10 किलो युरियाको लागि चाहिँ हामी लाइनमा बस्नुपर्छ, जबकि राजाको पालामा हाम्रो घरमा बोराका बोरा युरिया मल झर्थ्यो।
ए ए
मल पनि दिन नसक्ने, खेती उत्पादन गरेर धानको मूल्य नपाउने। अब यिनीहरूलाई 3 चोटि 4 चोटि 5 चोटि, एकचोटि राजाले केही गर्न नसक्दाखेरि चाहिँ राजालाई दोहोऱ्याएर चानस दिन नसक्ने यिनीहरू जन्तुहरूले, यिनीहरूलाई चाहिँ हामीले 5-5 चोटि 10-10 चोटि चाहिँ यिनीहरूलाई काम गर्न चाहिँ हामीले अवसर दिनुपर्ने। यिनीहरूले जान के छ? केपी ओली वैज्ञानिक हो, शेरबहादुर के कुनै एउटा इन्जिनियर हो, डक्टर हो, पाइलट हो। आफू प्रधानमन्त्री हुने बुढीलाई चाहिँ परराष्ट्र मन्त्री बनाउने। जस्तै अब रवि लामिछानेलाई चाहिँ अब भोलिपल्ट समाउँछु भने उसलाई लगेर कुनामा कोचिदिने। ओली बाले भन्थ्यो निलो स्याल थियो नि खोइदिएको थियो कुना ठेसाइदिएँ भनेको थियो। सधैँ ठेस्याउने नयाँलाई यिनीहरूले केही गर्नु पर्दैन। मैले हिजो भर्खर समाचार सुनेको, अब बाटोमा पहिरो गएको छ, पोहोर पहिरो गएर चाहिँ भस्सेको बाटो चाहिँ तपाईँको 200-300 मिटर बाटो बनाउने पैसा छैन भन्छ। हामीले कति कर तिरेको छौँ? मोबाइलमा हेर्नु भने कर तिरेको छौँ, मोबाइल किन्यो कर, जबकि डिजेल किन्दा हामीले कर तिरिरहेको छौँ। अनि केही यिनीहरूको मृगौला फेर्न, यिनीहरूको सालासाली भान्जा भान्जी जम्मैलाई चाहिँ जागिर दिन चाहिँ हामीले कर तिरेको हो। राजाको पालामा केही नहुँदा नि कति विकास भएको थियो। पूर्व पश्चिम राजमार्ग कसले खोल्यो? राजाले जम्मा प्रत्यक्ष शासन गरेको 9 देखि 10 वर्ष हो, यहाँ चाहिँ 240 वर्ष भनेर हल्ला गर्छ यिनीहरूले।
राजाले बनाएको विकासमा लुटिरहेछन् यिनीहरू।
यिनीहरूले राजाले बना केही नि, राजा नचाहिने, राजाले बना बाटो चाहिने यिनीहरूलाई। राजाले बना बाटोबाट नहिँडोस् न त भोलिदेखिबाट।
राजाले बनाएको पुल कति बलियो छ? तपाईँको 32 सालको पुल अहिले 82 सालसम्म भत्किएको छैन। यिनीहरूको पुल त उद्घाटन गर्न रिबन काट्नुभन्दा पहिला पुल लड्छ, त्यस्तो नि उद्घाटन हुन्छ। ट्रायल गर्न पर्यो भनेर ल न बाबु हिँड भनेर बुढा हिँड्दा भत्किने पुल बनाइरहेछ। 17 वर्षमा एउटा पुल बन्दैन। जनता चाहिँ बाइक बाटोघाटो कहीँ बनाएको छैन। तपाईँको प्रत्येक दिन चाहिँ 20-50 जना नेपाली आमाको छोराहरू चाहिँ सडक दुर्घटनामा मरिरहेछ। त्यो मान्छे मरेपछि यिनीहरूले मारे होइन, त्यसको जिम्मा कसले लिने त? बाटोमा हिँड्यो, हाइवेमा हिँड्यो, यति यति हुन्छ।
संविधान दिवसको अवसरमा हेर्नुहोस् त, विभिन्न अपराधीहरूलाई जो कैद सजाय काटिरहेका थिए तिनीहरूलाई बाहिर निकालेर त्यहीले अहिले यो घटना घटाइरहेको छ। हिजो मात्रै पनि बुटोलमा हामीले देखियो। अब अपराधीलाई चाहिँ उन्मुक्ति दिने एउटा गणतन्त्र पनि तपाईँहरूले भनिरहनु भएको छ, जसले युवाहरू बेचिरहनु भएको छ भन्ने आरोप पनि लगाएको छ। गृहमन्त्रीलाई के भन्नुहुन्छ तपाईँ?
गृहमन्त्रीले अब के भने उहाँले धेरै राम्रो काम गर्नुभएको छ। एउटा अपराधी छोड्नु भएको थियो राष्ट्रपति दिवसको दिन चाहिँ, यो पोहोरको गणतन्त्र दिवसको दिन रिगल भन्नेलाई पुरा र्याली गरेर मद्रासी फिल्म स्टाइलले गर्नुभएको थियो। जस्तै जनताको विरोधलाई गएर उहाँलाई लगेर कक्र्याउनु भयो होइन। उनीहरूको गणतन्त्र आएकै यस्तै चोर लुटेर डाँका फटा गुन्डागर्दी लुटेर खानेलाई हो। सिधा सादा जनतालाई आएको छ, कहिले आएको छ गणतन्त्र, कहिले आएको छ? तपाईँ हामी अब खेती गर्ने किसानलाई मल दिन सकेको छैन यार। 10वटा कृषि मन्त्री फेरिसक्यो। तपाईँको के गर्ने हामीले? तपाईँको अहिले धान 15 रुपियाँ किलो किसानको धान चाहिँ फालाफाल छ, जबकि हाम्रो लागतै 30 रुपियाँभन्दा माथि पर्छ।
एउटा ठेट सन्देश भन्नुहोस् त प्रधानमन्त्रीलाई, के भन्नुहुन्छ ठ्याक्कै?
प्रधानमन्त्रीलाई अब लुटेर यत्रो वर्ष खानुभयो, अब तपाईँहरू पनि धेरै वर्ष बाँच्नुहुन्न होला। लुटेर जति लुटेर खायो नि तपाईँहरूले पेटमै हाल्ने हो खानेकुरा होइन। अब धेरै नलुट्नुहोस्, धेरै पाप नगर्नुहोस्। तपाईँहरूको पापको घडा फुटिसक्यो, अब यो ब्लास्ट हुन बाँकी छ।
युवालाई पाउन दिने?
यो अब 15 गते ट्रेलर हो, अब बिस्तारै फिल्म सुरु हुँदैछ, ठिक छ। अब तपाईँहरू सच्चिन पनि पाउनुहुन्न, किन सच्चिने मौका त धेरै दिइसक्यो। यो वर्ष गर्छु भन्ने छैन।
तपाईँको अध्यक्षले त लुक्ने ठाउँ पनि अब पाउनुहुन्न भनिरहनु भएको छ।
लुक्ने ठाउँ त कसले दिने? त्यहाँ लुक्ने ठाउँ कहाँ छ? एउटा अन्डरपास यहाँनिर थियो के अरे भोटाइटीमा, त्यो अन्डरपास नै अहिले बन्द छ, कहाँ चाहिँ लुक्ने त? कि आफैले खाल्टो खनेर लुक्नु पर्यो? हामी त खाल्टो खनेर यिनीहरूलाई लुक्ने दिनेवाला छैनौँ। अब यिनीहरू त खाल्टामा पस्यो भने हामी तानेर चाहिँ निकाल्नेवाला छौँ।
नेपाली मात्रै नदिने। हस्, धन्यवाद यहाँलाई।
हस् त, हजुरलाई पनि धन्यवाद, नमस्कार।
भुटानी नागरिक बनाएर, भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने त्यो काण्ड सेलाउन नपाउँदै, त्यो काण्डको छानबिन भएर सजाय हुन नपाउँदै केही दिन अगाडि मात्रै गरिब निमुखा जनता जो सामान्य जागिरको निमित्त विदेश जानको निमित्त भिजिट भिसा लिएका थिए, तिनीहरूसँग लाखौं रुपियाँ उठाएर, पचासौं लाख रुपियाँ उठाएर भ्रष्टाचार गर्ने, मानव तस्करी गर्ने काम गरे। यही हो तपाईँको लोकतन्त्र, यही हो तपाईँको लोकतन्त्र। मानव तस्करी गरेर भ्रष्टाचार गर्ने, त्यो पनि कसले? गृह मन्त्रालय। गृह मन्त्रालय जसले
अटोमा हो कि म्यानुअलमा? म्यानुअलमा खिच्नु मेरो मिलेन के हो हेर्नु त।
जनतालाई न्याय दिनुपर्छ, जसले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ,
यता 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 कलर मिलेन कि, त्यस्तै कलर राखिदिनु न। डाउन गरौँ
जसले
ल।
शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ, त्यही गृह मन्त्रालय मानव तस्करीको काम गर्दछ भने
केमा छ? म्यानुअलमै छ, म्यानुअलमै छ।
अब नेपाली जनताले कोमाथि भरोसा गर्ने?
अलि यता राख्नु हल्लिन पाएन, लास्ट गाह्रो भएर। तपाईँलाई हल्लियो, अलि यता आइजानु न, तपाईँ खिचिराखेको छ, यता आइजानु न।
त्यही कारणले गर्दा हामी भन्दछौँ, राजा आओ,
यसो भए पनि ठिक होला होइन? यही अब भयो।
राजा आओ, राजा आओ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चाहँदैनौँ, हामी मुठभेड चाहँदैनौँ, तर अति भयो भने, तपाईँले दमन नै गरिराख्नु भयो भने नेपाली जनताले हातमा दही जमाएर बस्दैनन्। हामीले प्रतिवाद गर्नुपर्ने हुन्छ, प्रतिकार गर्नुपर्ने हुन्छ। त्यो अवस्थाको सिर्जना नहोस् भन्ने अहिले पनि हामी प्रयास गरिराखेका छौँ।
त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यही सडकको आवाजबाट समझदारीमा आउन प्रमुख राजनैतिक दल र सरकारहरूलाई आह्वान गरिराखेका छौँ। त्यस कारणले गर्दा हाम्रो यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। जबसम्म
राजाले देश हाँक्नुपर्छ।
हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, जबसम्म मेरो सँगसँगै मलाई साथ दिनुहोस्, जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन
देश बचाउको
तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ,
शरीर हाजिर छ, देश बचाउन शरीर हाजिर छ,
निरन्तर जारी रहनेछ। म भन्छु हाम्रो आन्दोलन तपाईहरू भन्नुहोला जारी छ, जारी छ।
जारी छ, जारी
हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। आदरणीय साथीहरू, आज जुन भव्य रूपमा यो उपस्थिति भएको छ, जुन उत्साहका साथ तपाईहरूले साथ दिनुभएको छ, खास गरी नवयुवाहरू म यहाँ देखिराखेको छु।
हुनु नि पर्छ देश बचाउनलाई।
तपाईहरू नवयुवाहरूलाई देख्दा मलाई खुसी लाग्छ।
देश र युवालाई रोजगार गर्नलाई हुनु पर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पटक पटक भनेको मैले सुनेको छु, यो भ्रष्ट व्यवस्था निरन्तर रूपमा कायम रह्यो भने कसलाई फाइदा हुन्छ भन्नुहोस् त?
यो नेता मन्त्रीहरू भनाउँदालाई राष्ट्रपतिलाई
त्यही अघि तपाईहरूले लिएको तीनवटा नेताहरूलाई हुन्छ।
हो,
यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरू कायम रह्यो भने सबैभन्दा बढी नोक्सानी युवाहरूले बेहोर्नु पर्ने हुन्छ।
युवालाई र देशलाई
त्यसर्थ हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ, जारी रहन्छ।
जारी छ, जारी छ।
म यही मञ्चबाट विभिन्न कारणले गर्दा आज काठमाडौँ आउन नभ्याउनु भएका काठमाडौँ बाहिरका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन चाँडोभन्दा चाँडो काठमाडौँ आउनको निमित्त आग्रह गर्दछु।
हो, हो,
त्यसै गरी म काठमाडौँका जनतालाई विशेष रूपले आह्वान गर्न चाहन्छु, आदरणीय काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा भएको हरेक राजनैतिक परिवर्तनमा काठमाडौँका जनताले निर्णायक भूमिका खेलेका छन्।
आउनु पर्छ।
काठमाडौँ अलि चिसो ठाउँ छ, यहाँको पानी पनि अलि चिसो छ, त्यसैले काठमाडौँको जनतालाई तात्न अलिकति समय लाग्छ। तर
अब नताते कहिले तातिने
अब चिसो भएर बस्ने बेला छैन।
होइन,
आदरणीय काठमाडौँ दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी काठमाडौँका नेवार समुदायहरू जसको उच्च सुसंस्कृत सम्पदा छ, संस्कृति छ, उनीहरू राष्ट्रवादी छन्, धर्मप्रति उनीहरूको आस्था छ। म काठमाडौँका ती सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि यो जनताको यो उर्लदो चाहनामा तपाईहरूले पनि साथ दिनुहोस्। आउनुहोस् काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरू, प्रत्येक घर परिवारबाट साङ्केतिक रूपमा भए पनि कम्तीमा एकजना यो आन्दोलनमा अनिवार्य रूपले आउनको निमित्त आग्रह गर्न चाहन्छु।
आउनै पर्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो आन्दोलन निरन्तर रूपमा चलिरहने हुँदा भोलिको कार्यक्रम म तपाईहरूलाई बताउँछु। आज जस्तै जहाँ जहाँबाट तपाईहरू जुलुसमा आउनुभयो त्यही त्यही ठाउँमा भोलि 12 बजे जम्मा भएर फेरि जुलुस हुँदै काठमाडौँका विभिन्न गल्ली, सहर, टोलहरूमा नारा जुलुस लगाउँदै काठमाडौँलाई बिउजाउँदै, काठमाडौँलाई जगाउँदै जुलुस सहर परिक्रमा गर्दै भोलि दिनको 1 बजेसम्ममा माइतीघर, मण्डला र बिजुली बजार क्षेत्रमा सबै आजको भन्दा दोब्बर तपाईहरू तयार हुनुहुन्छ? फेरि एकपटक सबले हात उठाइदिनुहोस् त, तपाईहरू तयार हुनुहुन्छ? सबलाई धेरै धेरै धन्यवाद। हिन्दू राष्ट्र, म हिन्दू राष्ट्र भन्छु, तपाईहरू कायम गर कायम गर भन्नुहोस्। र फेरि एकपटक यी भ्रष्ट शासकहरूको कान नै जाली फुट्ने गरी एकपटक नारा लगाऊ, हिन्दू राष्ट्र।